नमस्ते, आज कुरा गरौँ नेपालको एउटा जघन्य घटना जुन चाहिँ नेपाली समाजलाई गिज्याइरहन्छ र त्यो सुन्दा पनि आँगनै सिरिङ्ग हुन्छ, जुन हो हाम्रो चाहिँ नाबालकहरूको बलात्कारपछि हत्या, हैन। अब हुन त जुन अहिले गरिमा चौधरीको हत्या भयो, न त यो पहिलो नै हो, न त यो अन्तिम नै हुनेछ, हैन। तर हामीहरू यदि साँच्चै नै दीर्घकालीन रूपमा सोचेको भए, यसलाई चाहिँ समाधानको रूपमा हेरेको भए, निर्मला पन्तको बलात्कारपछि हत्याको घटनालाई रिफरेन्स लिएर मात्रै पनि हामीले कानुनी परिमार्जनदेखि लिएर समाजमा चाहिँ जनचेतनामूलक कार्यक्रमहरूको चाहिँ वृद्धि विकास गरेको भए, सुरक्षा संयन्त्रलाई चाहिँ त्यही अनुसार चाहिँ अब्बल बनाएको भए सायद अङ्गिरा पासवान, भागीरथी विष्ट, सम्झना विश्वकर्मा लगायत गरिमा चौधरी नानीहरूले चाहिँ अकालमा ज्यान गुमाउनु पर्दैन थियो होला। तर हाम्रो भनिन्छ नि, जब रात पडी तब बुढी ताती भने जस्तो कुराले जब जब यस्ता घटनाहरू भइरहन्छन् तब तब हामी अलिअलि बोल्ने कोसिस गर्छौँ, अलिअलि हामी कोही कोही रोडमा आउँछौँ, कोही कोही सदनमा उफ्रिन्छौँ, अनि अर्को घटना आउँछ, अनि यो मुद्दाहरू सेलाउँदै जान्छ र हाम्रो समाज जहाँको त्यहीँ हुन्छ र घटना दोहोरिरहन्छ, हैन। खासमा यो हुने भनेको चाहिँ हाम्रो समाज भनेको पितृसत्तात्मक सोच बोकेको समाजले बलात्कारीहरू उत्पादन गरि नै रहन्छ। जबसम्म हामी बलात्कार गरिदिन्छौँ भन्नेलाई कारबाहीको दायरामा ल्याउँदैनौँ तबसम्म यो घटनाहरू कम हुन्छन् भन्ने जस्तो मलाई लाग्दैन। अनि अर्को कुरा भनेको जब यस्ता घटनाहरू कुनै जात, वर्ग, लिङ्ग, पहुँच, पावर नहेरिकनै कानुनी दायरामा ल्याउने कोसिस गरिँदैन तबसम्म यी घटनाहरू निर्मूल हुन्छन् अथवा कम हुन्छन् जस्तो लाग्दैन। किनभने हाम्रो समाजमा अझै पनि विद्यमान समस्यामध्ये रहेका छन्। एउटा चाहिँ गरिबलाई मात्रै कानुन लाग्ने अथवा चाहिँ गरिबलाई चाहिँ अब जसरी पनि खेलाउन सक्ने छ, हैन। त्यो भयो भने त्यो जबसम्म यस्तो कुराहरू रहिरहन्छ तबसम्म यस्ता घटनाहरू चाहिँ भइरहन्छन् जस्तो लाग्छ। जस्तै भनौँ होइन, राष्ट्रिय कलाकारहरू एलिना चौहान, समीक्षा अधिकारीहरूले त पनि अहिलेसम्म यस्तो विभेद भोगिराख्नु परेको छ भने बिचरा यी नानीहरूको त के भनौँ, होइन। अनि अर्को कुरा भनेको विचार नमिल्दैमा अस्ति हाम्रो चाहिँ अमिषा पराजुलीलाई चाहिँ होइन बलात्कारै गरिदिन्छु भने यिनीहरूले नसकेको मात्रै हो, यिनीहरूले त मनमा नै त सोचिसकेको हो, हाम्रो समाज त्यस्तो हो भने। तर विडम्बना कुरा के हो भने त्यत्रो कलाकारहरूलाई अथवा चाहिँ फरक विचार राख्छौँ भन्ने चाहिँ अभियन्ताहरूलाई समेत त्यसरी बोल्दा त अहिलेसम्म एकजनालाई पनि कारवाही गर्न सकेन, कारवाहीको दायरामा आउन सकेन भने त्यो हाम्रो समाजमा रहेका त्यो तमाम होइन जो नारीहरू छन् उनीहरूको अवस्था कस्तो होला, होइन। अब सार्वजनिक बसमा देखि लिएर होस् अथवा चाहिँ तपाईँ चाहिँ यो समाजको विपरीत अलिकति पनि फरक विचार राख्ने महिलाहरूको हकमा होस्, होइन, त्यो तथानाम गाली आउँछ कि उनीहरूलाई होइन, त्यो पनि बलात्कार गरिदिन्छु भनेर। यो कुराहरू एकदमै भयावह हो। हामीलाई लाग्छ हाम्रो हुन त हाम्रो कानुनी संयन्त्र अथवा चाहिँ हाम्रो विचारै कस्तो हो भने बलात्कारपछि हत्या नभइदिँदासम्म हामी त्यसमा चासो नै लिँदैन, है के पनि होइन, यो त यत्तिकै भनेको हो भन्छौँ। तर यदि हामीले चाहिँ होइन यो 5-10 जनालाई मात्रै जसले चाहिँ बलात्कार गरिदिन्छु भन्नेहरूलाई मात्रै कानुनी दायरामा चाहिँ ल्याउन सकेको भए नि सायद यो घटना कम कम हुँदै जान्थ्यो होला, होइन। अब एक त हाम्रो संविधानमा मृत्युदण्ड छैन, अर्को कुरा मृत्युदण्ड दिएर मात्रै यो चाहिँ कम हुन्छ भन्ने पनि छैन। अर्को कतिपय माननीयज्यूहरूले चाहिँ अब चाहिँ रेड एरिया तोक्नु पर्यो भन्छन्। यदि रेड एरिया तोकेर मात्रै सल्भ हुने भएपछि इन्डियामा त झन् धेरै छ यस्तो कुराहरू, त्यहाँ सल्भ हुनुपर्ने हो। अर्को कुरा यदि हामीले त्यो रेड एरिया बनाउने कुचेष्टा मात्रै गऱ्यौँ भने होइन फेरि अन्याय अत्याचारमा पर्ने भनेकै त्यही गरिब का छोराछोरी नै हुन्, होइन। किनकि तिनीहरूलाई ललाइ फकाइ त इन्डियाको मुम्बईको कोटीसम्म पुर्याउने नरपिशाचले जुन आफ्नै नेपालमा भएको कालकोठरीमा पुग्याउँदैन होला, होइन। त्यही भएर यो पनि होइन हाम्रो देशलाई चाहिँ चाहिने कुराहरू र हामीले गर्नुपर्ने कुराहरू भनेको चाहिँ नियम कानुन भनेको चाहिँ जात, वर्ग, धर्म, पावर, पहुँच नहेरी समान तरिकाले जबसम्म नेपालको कानुन लागू हुँदैन तबसम्म यो घटनाहरू चाहिँ कम हुँदैन। र अर्को कुरा यसलाई कानुनलाई मात्रै भन्दा पनि यसलाई चाहिँ शैक्षिक सामग्री अन्तर्गत हामीले बुझाउने प्रयास गरेनौँ र बुझाएर मात्रै पनि हुँदैन, यो भोइसलाई चाहिँ अलिकति ठुलो बनाउन सकेनौँ भने यो घटनाहरू कम हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। आशा गरौँ यो घटनाले चाहिँ अहिलेको हाम्रो सरकारको आँखा खुल्नेछ। अहिले गृहमन्त्रीले देखाउनु भएको तदारुकता एकदमै राम्रो छ, यो सराहनीय योग्य छ, तर यतिले मात्रै पुग्दैन, उसको शालिग बनाएर हुँदैन। तर अब आउने पिँढीहरूलाई चाहिँ कसरी सुरक्षित गर्नुहुन्छ, कसरी सुरक्षा संयन्त्रसँग गाँस्नुहुन्छ, यो चाहिँ ठुलो कुरा हो। यो अहिलेको सरकारसँगको ध्यान आकर्षण हो। अब चाहिँ यस्ता नानीहरूले चाहिँ ज्यान गुमाउनु नपरोस्।
यही नै अपिल गर्न चाहन्छु। धन्यवाद।